So hi guys, back to my new vlog. फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को भिडियोमा। अनि आज त देख्न सक्नुहुन्छ हामी यहाँ जम्का भेट भइसकेको छौँ तिनजना यता खड्काजीको घरमा। उहाँ चाहिँ कलेज जानुभएको छ, हामी चाहिँ यतै देख्न सक्नुहुन्छ।
सिस्टम फाड देंगे।
यता तिनवटा बाइक आइसक्यो, अर्को बाइक कहाँ पुग्यो?
चिक्कु भाइ गयो केटा हो।
यतै birthday boy, birthday boy, birthday boy, एक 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 हाम्रो बर्थडे बोय चाहिँ यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
Welcome back to my channel है।
भोलि बर्थडे छ उहाँको चाहिँ 6 गते।
Thank you so much है केटा हो।
सबैले ह्याप्पी बर्थडे लेखिदिउँ होला। Happy birthday Dallu Dallu.
Happy birthday.
त्यही त हो नि, भोलि पिट्न पाइन्न है आज। ए दोष हान्ने आज त।
होइन केटा, फेरि पर्सि मेरो पालि आउँछ नि त, फेरि आज यिनीहरूको आयो, भोलि कसैको आउँछ, पर्सि मेरो आउँछ त केटा हो।
सो त्यही हो, हाम्रो एउटा जोन कालु चाहिँ क्यान्सल गरेर लास्ट मुमेन्टमा आएर के भन्न चाहनुहुन्छ उहाँहरू?
एक घन्टाभन्दा अगाडि हो कि म
न एक घन्टा, ट्याक्कै एक घन्टा अगाडि आएर
म घरमा नि उठाउनु हो।
सुन म के भन्छु भन्दा लामो सुन न यहाँ।
ढोका जस्तो खोलेको है, मङ बास्ना आयो।
भन न भन भन न भन।
म जोनको बर्थडे गइनँ, जोन मेरो बर्थडेमा आएन।
ए
पह तिमीलाई मैले जाने, तिमीले बदला लिएको जस्तो लाग्यो मबाट।
ट्याक्कै के त जोनको बर्थडेमा उता गएको थियो नि त पोखरा।
जोनको बर्थडे पोखरा गएको केटा हो, अहिले जोन मेरो बर्थडे कहाँ जान्छु भने म जिते त है।
ओइ भाइ, ओइ रफ नछाड न प्लिज।
I'm sorry केटा हो, म गुड बोय हो है, गुड बाई हो है, गुड बाई।
यताहरूले के हो यस्तै छन् मेरो केटाहरू हल्का।
त्यो कसै कसैले भिडियो हेर्दै होइन, गुड बाई हो है।
एकदम। सो त्यही हो, यहाँ टिकटक बनाउँदैछ केटाहरू। अहिले आयुष भाइ आएपछि भेट्छौँ। अनि एकैचोटि गोप्रो के अरे माउन्टमा है, माउन्टमा त्यसरी भ्लगिङमा। सो गाइस देख्न सक्नुहुन्छ केटाहरू यहाँ आइसके। आयुष भाइ नि त्यहाँ, यता आयुष भाइ, आयुष दोस्तले पेट्रोल हालिसक्यो, मैले पनि हालिसकेँ पेट्रोल, भर्खरै 1000को हाल्यो। अनि यता यो टाइलर भाइले हिजै हालिसकेको रहेछ। यसले चाहिँ मैले चाहिँ भर्खर हालेको, पेट्रोलै थिएन कि सकिसकेको थियो, रिजर्भमा थियो। अनि केटाहरू देख्न सक्नुहुन्छ यहाँ। अब हामी चाहिँ अब यहाँबाट डाइरेक्ट लाग्नु पर्ने हुन्छ। एउटा स्टप भनेको मुगलिनमा लिन्छौँ होला, अनि त्यसरी डाइरेक्ट भनेको कन्टेनर। यसरी गर न, तल गर न, ए मैले जसरी के। अनि यता दोस्ती जाम अब डाइरेक्ट मुगलिनमा होला नि, एउटा स्टप भने मुगलिनमा होला एकैछिन,
एकछिन मोगलिङ स्टप हो, अनि त्यसपछि चलिदिइहाल्ने हो।
अनि त्यसपछि डाइरेक्ट कन्टेनर। एउटा स्टप भनेको मुगलिन, अनि त्यसपछि डाइरेक्ट कन्टेनर भने के होइन त? हुन्न हुन्न के, हिँड केटाहरू अगाडि हिँड्छ, म चाहिँ पछाडि पछाडि हिँड्छु। मैले माइक चेक चाहिँ एकैचोटि के अरे मुगलिनतिर गएर गर्छु होला गाइस, किनकि वाल ढिलो भइसक्यो हामी आयुष भाइलाई कुर्दा कुर्दा, त्यही भएर अहिले चाहिँ हामी रामनगर आइसक्यौँ। उता पेट्रोल हाल्ने भनेको उता उता यताउता हिँड्नुभन्दा डाइरेक्ट जहाँ जहाँ बिचमै हाल्ने भनेर यहीँ रामनगरमा आएको छौँ। रामनगरबाट अब सिधै हुन्छ। एङ्गल नि कस्तो देखियो camera angle I don't know, मैले सबै एकैचोटि वहीँ गएर चेक गर्नेवाला छु। Let's see, आज त चेकिङ नभए हुन्थ्यो भनेको हो, फेरि यस्तो भन्दा भन्दा मेरो त फेरि चेकिङ भइदिन्छ क्या यस्तो भन्दा भन्दा एकैचोटि। अस्ति नै विद्युत भइहाल्यो। केटाहरू अगाडि देख्न सक्नुहुन्छ तिनजना लस्करै पुस गर्दै हिँडिरहन्। त्यहीँबाट यहाँ आउँदा नै ब्रेक तात्तिसक्यो यार, आनन्दले जानुपर्ने हुन्छ। आफ्टर अ लङ टाइम भनौँ, लङ टाइमै भन्नुभयो गाइस, लङ टाइम पछि फेरि के अरे लङ राइडै हान्न लागेको छौँ हामीले चाहिँ। दोस्तको बर्थडे छ त्यही भएर हो। Let's see, हामी मानुङकोटको हाम्रो प्लान त हामी पोखरा गइन्छ कि मानुङकोटमा बुक त गरिसक्यो हामीले रुम चाहिँ, तर हामीले चाहिँ के भयो, केटाहरू चाहिँ के प्लान गरेर भने के अरे पोखरा पनि जाऊँ न त भन्दा let's see के हुन्छ, जे हुन्छ त्यही देखाउनेवाला छौँ हामी चाहिँ तपाईँहरूलाई गाइज। है केटाहरू बत्ते सुत्तरी चलाउने भनेको केटाहरू रङ्के खान रङ्के खान रङ्के बुत्ते रङ्के भने। यताबाट यता काट्ने बेलामा चाहिँ यसो मिररमा हेर्नुपर्ने हुन्छ। मिरर चाहिँ एकदम जरुरी हो। मलाई चाहिँ मिरर हेर्नै पर्छ के, मिरर भएन भने लास्ट के अरे कस्तो कस्तो चलाउने कस्तो लाग्छ। मिरर चाहिँ एकदम हुनुपर्छ, किनकि हेर्न पाइन्छ नि त यताउता पछाडिको नि। ए रङ्केर गाडीहरू नि। हो अहिले चाहिँ हामी यहाँ आइसक्यौँ, अब हिँड्न लाग्यौँ हामी चाहिँ। केटाहरू देख्न सक्नुहुन्छ यतै भर्खर फोटोसोटो खिच्यौँ। यतातिर अब ग्लोभ्स स्लोभ्स हालेर अब जानुपर्छ। यता दुइटा दाइहरूलाई नै भेटेको थिएँ, काठमाडौँकै हुनुहुँदो रहेछ। अनि उता दाइले चाहिँ भ्लग हान्नु हुँदो रहेछ, भित्री भर्खर स्टार्ट रहेछ, ट्राभल त धेरै गर्नु हुँदो रहेछ, भर्खर भर्खर स्टार्ट हान्नुभएको रहेछ। यो चाहिँ फर्स्ट भ्लग के अरे भ्लग हुन्छ अरे। अनि ट्राभल विथ सबिन रहेछ इन्स्टाग्राममा, के अरे उमार युट्युबहरूमा नि यसो गएर माया देखाइदिनु होला।
V3मा हान्नु हुँदो रहेछ। भर्खर भर्खर स्टार्ट गर्नुभएको एक्सन 5 छ दाइको क्यामेरा चाहिँ। अब के गर्ने, आफ्नो त गोप्रो आउनु लाग्थ्यो, आफ्नो गइहाल्यो, क्यामेराको आश नगरौँ। दाइहरू पनि हामीसँगै जानुहुन्छ, सो त्यही हो, सँगै जानुपर्छ आनन्दले। ए न के अरे ऊको पुल, मुगलिनको पुल। अब यहाँबाट हामी चाहिँ लाग्नुपर्छ। ल यहाँबाट चाहिँ हामी हिँडेको अब। ल दाइ गयो है, ल ल हामी चाहिँ हिँड्यौँ। यहाँ चाहिँ यसो आएर लङ राइडबाट आइसकेपछि एकछिन रेस्ट गर्नलाई चाहिँ रमाइलो हुन्छ कि, मजा आउँछ क्या। फोटोसोटो खिच्ने, रमाइलो गर्ने केटाहरूसँग, नचिनेको मान्छेलाई पनि चिनिन्छ। सो त्यही हो, यहाँबाट अब एउटा चेकिङ भनेको अलिकति अगाडि हो, त्यहाँ भएन भने त्यसपछि सिधै उता हुन्छ खैरेनी, त्यही त हो नि। सो एउटा चेकिङ हुने ठाउँ भनेको यही छिने हो, सम्भावना भनेको न त यही छिने मामाहरूले रोक्ने भनेको चाहिँ रहेनछ। अलिक चेकिङ हुने डर लाग्ने ठाउँ भनेको यही छिने हो गाइज। के त समाते क्या हो, ए होइन होइन, गाह्रो हो बुलेट लिएर हिँड्न पनि डराइ डराइ हिँड्नुपर्छ कि मामासँग हिँड्दा, देख्ने बित्तिकै रोक्न खोज्छ। अनि के को जाम रहेछ यस्तो, जाम छ अघिबाट, चेकिङ छ क्या हो। ओहो के विधि जाम हो, राइट। चेकिङ छ र भनेको यार, यस्तो जाम भएको यार। त्यहीँ हो चेकिङ हुने, यता त हुन्न हुन त। यहाँ मेन के अरे बजार भएर नि होला। टाइट हावा ब्रेक कस्तो कराउने भयो यार, कोही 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 हान्छ क्या। यही हो गाई चेकिङ भनेको। त्यसपछि अलिक उता हाइवेमा कहिले कहिले झुलुस्स बस्ने, नत्र त त्यस्तो बस्दैन भनौँ। अहिलेको दाईहरू नि आउनु भएन, सँगै जाऊँ भनेको दाईहरू अलिक ढिलै आउनु भयो क्या हो।
Then it's your chance to be Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what I love with every breath. My past is filled with things I won't forget. I use them all to push me to my best. So treat the worst of times just like a test. If only I could go back in time, I'd tell myself that every
मिठो बताएछ गाई यार। कन्टेनरमा आयो हामी, म चाहिँ केटाहरू चाहिँ कता थाहा भएन है, कस्तो बताइएछ होला त। हैट एउटा ड्युकसँग रेस खेल्दै आएको, मजा आयो। Love it love it. केटाहरू कहाँ गयो गयो यार, यहाँ कन्टेनरमा बस्ने भनेको थिएँ, कहाँ भागे भागे। अब फोन गर्नु पऱ्यो केटाहरू भेटिसकेपछि भेटौँ है गाइज। चाहिँ फाइनली यहाँ कन्टेनर क्याफे आइसक्यौँ गाइज, देख्न सक्नुहुन्छ केटाहरूलाई। यता आइस दोस यस्तो ढिलो चलाउने कि हल्का अलिकति फास्ट चलाउन केटाहरू यार।
हेलो नमस्ते केटाहरू। हामी मलाई अमर के
अमर भाइ खोज्दै बसेको, उता कन्टेनर क्याफे आएर बसिरहेको रहेछ। हामी चाहिँ
केटा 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 हो है।
ए हामी चाहिँ यसो कफी सफी हानेको।
आज है कसै कसैले त म त स्पिड चलाउनै छोडिसकेँ, म त स्पिड त चलाउँदिनँ भन्दै थियो, लास्टमा त मलाई छलेर नि कहाँ कहाँ पुगिसक्छ, म चाहिँ कुरेको कुरै।
मलाई छलेर अरे, मलाई छलेर।
कहाँ छल्यो त्यहाँदेखि कति
सो त्यही हो, यो चुरोट फेरि हामीले खाएको होइन, यो पहिलेबाट थियो, फेरि हामी एकदम सोझो। यता देख्न सक्नुहुन्छ। हजुर भन न, यतै हाम्रो रमेश साथी, रमेश साथी यता देख्न सक्नुहुन्छ।
हाम्रो के भनेको
हजुर क्युएनएको भिडियोमा देख्नु भएको थियो होला, स्पेसल कमेन्ट हान्ने हाम्रो उहाँ हुनुहुन्थ्यो। आज आइसक्यो त साथी?
उहाँ चाहिँ दुबईबाट हेर्नुहुन्छ, मेरो यसो भ्युज बढाइदिनुहुन्छ। ल हजुर, सो त्यही हो। अब हामी एकैछिन यहाँ बस्छौँ, खान्छौँ, अनि त्यसपछि लाग्छौँ, त्यसपछि अन the way बाटोमा देखाउँछौँ है।
आउनु नि पर्दैन।
अब हामी चाहिँ यहाँबाट निस्किनु लागिसक्यौँ गाइज। केटाहरू नि टक्क आएर आफ्नो आफ्नोमा। यता कन्टेनर यहीँ छ, कन्टेनर क्याफे। अब निस्किन लाग्यो। अब thanks है गाइज, thanks. के अरे 1300 सब्सक्राइबर पुगिसकेको छ फाइनली। मच लभ सबैजनालाई। अब अझै धेरै हान्नुपर्छ, 1500, अब 1300 पुग्यो, अब 1500, त्यसपछि 2K hit हान्नुपर्छ चाँडै। देख्न सक्नुहुन्छ तल हाइवे, अनि यहीँ कन्टेनर माथि हो। यहाँबाट काठमाडौँ चाहिँ कति 144 किलोमिटर रहेछ, भनेपछि त्यस्तै 2 घन्टा जति। अनि यता केटाहरू यता छन्, गाह्रो 2-3 घन्टामा यहाँबाट काठमाडौँ ए सररै हो। भाइले अब यहाँ एनएस, उता बुलेट, उता नि बुलेट, यता दुइटा एनएस तिनवटा बुलेट ल्याउने भनेको एउटाले घात गरिहाल्यो कालेले। घात नि के भन्नु, बिचरा हजुरआमा बिरामी भएर चाहिँ आउनु पाएन। सो त्यही हो, अब हामी यहाँबाट हिँड्छौँ। एकचोटि केटाहरूले पोखरा भनेछन्, म चाहिँ पोखरा नजाऊँ भनेको, मानुङकोटी गएर बसौँ भनेको, मान्दै मान्दैनन्। अब त्यही हो, अब पोखरा वे टु पोखरा, अब पोखरातिर देखाउँछौँ अब, त्यही हो। सो अहिले हामी चाहिँ यहाँ यो कुन ठाउँ हो, म्याक के हो यो, म्याक डे टु तनहुँ भन्ने ठाउँमा। भाइको चाहिँ यहाँ प्रब्लम आयो बाइकमा, त्यही भएर यहाँ बसिरहौँ। उता यता केटाहरू छ पोखरा पुग्ने भनेको, भाइको यहाँ प्रब्लम आयो।
त्यहाँबाट देखिन्न होला।
ऊ यहाँबाट यसरी हालेर चेक गरौँ न दाइ, कि यहाँ पुरै लिकेज भयो, यो फुटाल्दैछ, फुटालेछ भाइको चाहिँ। त्यो उता चितवनमा बनाउँदा अहिले यहाँ पुरै मोबिल खस्यो, ए के अरे यो कुलिङ खस्यो। यहाँ हेरेकै उता गर न उता।
एकचोटि खोलेर हेर्नु न।
ल ल, अब भाइको चाहिँ प्रब्लम आयो, त्यही भएर प्रब्लम आयो भाइकोमा। इन्जिनै सिज हुने डर छ भन्छ, के भन्ने, बाइक त चिक्कु बनाहा, बाइक चिक्कु बनाएर के गर्नु, प्रब्लम आएछ। अब यहाँबाट हामी लाग्नुपर्ने हुन्छ। ल केटाहरू जाऊँ जाऊँ। हिँड भाइको पहिल्यैबाट हो कि किन्दैबाट हो यस्तो प्रब्लम भएको चाहिँ। अनि उता चितवनतिर जहाँ देखाउँदा नि नर्मली हो नर्मली हो भन्थ्यो, अब खै त नर्मली त अहिले त्यो फुटालिदिएको रहेछ। अनि ओभरफ्लो भएर फाले फाले हो क्या। आयुष र टाइलर भाइ चाहिँ अगाडि पुगिसके जस्तो छ, उनीहरू चाहिँ बतायो। अनि आयुष दोस्त चाहिँ, अनि यता आयुष भाइको चाहिँ के अरे हल्का प्रब्लम आयो, त्यही भएर 40-50 नि बताउनु मिलाएन, त्यही भएर ऊ र म चाहिँ स्लोली आइरहौँ। यस बेला नत्र पोखरा पुग्न पर्ने हो हामी। केटाहरू चाहिँ कहाँ गयो गयो बत्ते अगाडि नकुरिकन अब हामी चाहिँ स्लोली जाँदैछौँ। अघि बत्ताउँदा त मजा आइरहेको थियो, अहिले त सुस्तरी चलाएको कस्तो झ्याउ लाग्यो के, सुस्तरी आनन्दले चलाउँदै आइरहेको हामी चाहिँ। धेरै पनि छैन होला, 30-40को स्पिडमा होला हामी चाहिँ, त्यति नै हुन गाह्रो छ। अब भाइको बाइक चाहिँ उता पोखरैतिर लगेर एक ठाउँमा छोडेर अनि बनाउन दिएर हामी चाहिँ लाग्ने भन्ने कुरो छ। केटाहरूले कुरे कुरे त हुन्थ्यो, कहाँ गयो गयो, सँगै गयो त हुने हो। अहिले उता अगाडि कुर्ला रोक्यो होला, अनि त्यहीँ भेटेपछि अनि त्यसपछि फेरि जानुपर्छ एक ठाउँमा। मेन त आयुष दोस्तलाई थाहा के अरे कहाँ के के छ भनेर, हामीलाई त त्यस्तो थाहा छैन नि त यतातिर। आयुष दोस्त त पोखराकै हो, त्यही भएर अघिबाट यो मान्छे फेरि भिडियो गर्दै हिँड्दा ए ट्राफिक मामा, ए पुलिस मामा त्यहीँ रहेछ नि त। अहिले चाहिँ हामी यहाँ पोखरा आइसक्यौँ। भाइको बाइकले तनाव देखायो यहाँ, देख्न सक्नुहुन्छ। यो कहाँ हो, यो कता हो कता मलाई पनि थाहा छैन यार। देख्न सक्नुहुन्छ कहाँ हो कहाँ हो यो पोखरा 11 के हो यो, खै कहाँ हो कहाँ, देख्न सक्नुहुन्छ।
केटाहरू यहाँ छ सबजना बसिरह। सो त्यही हो, मौसम चाहिँ देख्न सक्नुहुन्छ। के हो यो पोखराको 5 बजे यस्तो यार, अँध्यारो हानिसक्यो त यार, चमक्कै पानी परेको थोपो थोपो।
पानी पऱ्यो क्या नि हो।
खै के गर्ने, कति टाढा यहाँबाट
यहीँ त गयो भने त सर गयो भने त 15 मिनट हो कि मौजी।
अब खै त अब
कुरै छ अब।
गाह्रो छ गाह्रो। केटाहरूको बाइकले तनाव दियो कि लङ टुर हिँड्दाखेरि यस्तै भयो भने लास्ट प्रब्लम हुन्छ कि। प्रब्लम भयो भने चाहिँ सरर जान पायो हो, अघि नै पुगिन्थ्यो हामी। भाइको बाइक कहिले यता कहिले उता गर्दा गर्दा ऊ भयो के, तनाव भयो। उयो होला नि अटो पार्ट, यही हो के अरे। अब ग्यारेज एउटा भएको भए त हुन्थ्यो। Let's see. मेरो चाहिँ बोले बबाल, उयो ब्लर हाने त। सो गाइस हामी चाहिँ आइसक्यो मानुङकोट, देख्न सक्नुहुन्छ। राति राति मामाहरूबाट भागी भागी आएको हामी चाहिँ। यता रोहन दोस्त छ, गाउले दोस्त गाउले, ऊ यता बर्थडे बोय बड्डु।
भन्दै भिरतिर नि गएन। हेलो
अँ हजुर, यता आइस भाइ छ, यता टेलर छ, यता पवन दोस्त, ऊ यता के दोस्त दोस्त ओ चितनेको चलपले यता पोखरा आएर लुकेर बसेको थियो, अन्डरग्राउन्ड भएर ल्याइदिएको, उठाएर ल्याइदिएको हामीले। उयो
पवन गुरुङ हो।
अँ अरू अरू दोस्त।
फर्स्ट टाइम आउँदा निकै खुसी लाग्यो, भाइरल मान्छे।
सो त्यही हो नाइट। अँ हजुर। सो त्यही हो, यता देख्न सक्नुहुन्छ त्यहीँ अब जान्छ जाने। हामी चाहिँ यहाँ तल, उहाँ माथि सब प्याक भयो यहाँ तल। दोस्त कस्तो भयो?
यस म्यान। खै कस्तो कस्तो ए
तिम्रो त फर्स्ट टाइम होला है। सो त्यही हो, भ्लग चाहिँ यहीँसम्म हुन्छ। भोलिको बिहानको भ्यू, मर्निङ भ्यू देख्न सक्नुहुन्छ तपाईँले अर्को भ्लगमा।
हामी जान लागेको उहाँ भनेर देखाइदेऊ न। हामी जान लागेको
अँ ओ उहाँ माथि हामी जान लागेको छ। उहाँ तलबाट हिँड्दै बाइक चाहिँ उतै राखेको हामीले।
सुरुमा यहाँ राखेको थियो,
तल बस्दा बस्दा मामाहरूले त्यहाँ चेकिङ हान्ने रहेछ मापासे।
मैले गएर कुरा मिलाएको।
पवन दोष डराएर, पवन दोष डराएर हो के, न त मलाई जाम भने किन चितवनबाट भागेदेखि पनि डरा, पोखरा गएर अन्डरग्राउन्ड भएदेखि। ए मान्छे हानेर भागे है।
पुलिसहरू देख्ने बित्तिकै हुन्छ के।
यो अनुहार देख्ने बित्तिकै थुक्दिनु होला। सो त्यही हो, गयौँ हामी चाहिँ यहाँबाट।
ए भाइ
Birthday boy, अँ happy birthday to you. ल गाह्रो गाह्रो हेर न त्यो यता गाह्रो केटाहरूको बर्थडे बोय।